हाई, हेलो, केही भन्न मन छ? ल भन न भन। शर्म लाग्छ भने बरु आँखा चिम्लिएर बसिदिन्छु म। तिमी बस मनको बह पोखिदेऊ। कसैलाई केही भन्न मन छ भनिदेऊ न आजै, बरु अहिले, नत्र के भर छ र भोलि फेरि उसलाई सुन्न मन होला नहोला, के थाहा भोलि ऊ नै होला नहोला। प्रेम छ कसैप्रति, आजै जताइदेऊ न। जाऊ, समाऊ हात, जुदाऊ आँखा अनि भनिदेऊ तिमी कति खास छौ मेरो लागि। भनिदेऊ कति आनन्दित हुन्छौ तिमी उसको उपस्थितिले मात्रै पनि। गरिदेऊ मनले थाम्नै नसक्ने गरी तारिफ गरिदेऊ, तर बिन्ती साँचो गरिदेऊ। ऊ हुँदा र नहुँदाको फरक भनिदेऊ। गरिदेऊ बाचासँगै जिउने मर्नेको। अँगालिदेऊ उसलाई अनि उसका सुख दुःखलाई। दिलाइदेऊ न विश्वास, जस्तो सुकै परिस्थितिमा पनि सँगै उभिनेछु भनेर। भनिदेऊ यार, ढिला नगर है। अनि माया गर्ने मान्छेलाई माया जताउन पनि किन यति ढिला सुस्ती? ए अहिले त के भन्नु, अलि माहौल भएको बेला भन्छु भनेर त सोचेको छैनौ नि। माहौल भएपछि भन्छु होइन, तिमी भनिदेऊ न बस, माहौल त यसै बनिहाल्छ नि। अनि सोच त एकचोटि, के कुराले चाहिँ रोकिरहेछ तिमीलाई? रिसाएको छौ र केही कुरामा? चित्त दुख्या हो र केही कुराले? ल भए पनि एकचोटिलाई माफ गरिदेऊ यार। तिम्रो रिस तिमीले गरेको मायाभन्दा धेरै छ र? छैन होला नि है। एक टहरले कहिल्यै रोकिएर आमाको अनुहार हेरेको छौ? आमाको तारिफ गरेका छौ कहिले? गरिदेऊ न आज। आमा, आज खाना असाध्यै मिठो पाक्या छ, पेट त भरिसक्यो, मन भर्या छैन, एक गाँस अझै थपिदिनु न है भनिदेऊ न आज। आमाको चुरासँगै सुहाउने सारी तिमीले झिकिदेऊ न आज बाकसबाट। तिम्रो महँगो फोनबाट आमाको तस्बिर खिचेर देखाइदेऊ आमालाई, नत्र तिमीलाई हेर्दा हेर्दै आफैलाई ऐनामा हेर्ने फुर्सद छैन आमालाई। गरिदेऊ कहिल्यै बाबासँगै बाका जमानाका कुरा, उहाँका उमेरका कुरा खोतल। तिमीसँग भए जस्तै तिम्रो बासँग पनि त आफ्ना साथीभाइहरूसँगका रमाइला किस्सा होला। हुन त तिम्रो तारिफ वा तिम्रो कृतज्ञताको मोहताज छैन बा आमाको प्रेम, तर पनि यार बा र आमा पनि त तिमी जस्तै हो नि। तिम्रो जस्तै मन छ, तिम्रो जस्तै मन दुख्दो हो, तिमीलाई जत्तिकै रहर लाग्दो हो, बस जिम्मेवारी र बाध्यताले ढाकेर राखेको पो हो त। तिमी बुझिरहेछौ नि है म के भन्न खोजिरहेछु। मैले धेरैलाई त्यो हार लगाएर राखेको फोटो अगाडि रोएको देखेको छु। नबोल्ने तस्बिरहरूसँग लाखौँचोटि माफी मागेको देखेको छु। तिमीमा त्यो पछुतो नरहोस् यार। तस्बिरबाट एकैछिन निस्किदिए हुन्थ्यो नि, मलाई बरु गाली नै गरिदिए हुन्थ्यो नि। तिमी हुने बेलासम्म समय भएन, समय छ तिमी नै छैनौ। एकैचोटि अँगाल्न पाएको भए, सपनामा मात्रै भए पनि आइदेऊ न है। यस्तो पछुतो नरहोस्। दुनियाँको चक्करमा मैले मेरो दुनियाँलाई वास्ता गरेनछु, यो पछुतो नरहोस्। रुनु त छ नै, गुमाउनु त छ नै, पीडा त हुने नै छ अवश्य, बस पछुतो मात्र नरहोस्। भोलि भनौला, पछि भनौला, भन्न के पर्यो र, बुझ्ने त हो नि। यस्तो भन्दा भन्दै समय बितेको पत्तै नहोला नि फेरि।
हराउनु छ, एक दिन बिलाउनु छ। तिमीलाई पनि बिलाउनु छ यही माटोमा, यही पानीमा, यही हावामा। भने नि गुमाउनु त छ नै। प्रिय लागेको सबैजना गुमाउनु छ यार। अझ एक एक गरेर गुमाउनु छ। एकातिरबाट भरिँदै जानेछौ अनि एकातिरबाट रित्तिँदै। तिमी परिस्थितिमै अल्झिँदै गर्दा, जिम्मेवारी अँगाल्दै गर्दा कतिखेर तिम्रो शिरमाथिका हत्केलाहरू घटिजान्छन् पत्तै हुने छैन तिमीलाई। कतिखेर तिमीलाई सबसे धेरै माया गर्ने तिम्रो प्रेमीलाई चोट पुर्याउँछौ पत्तै नहोला। बुझि त रहेछौ नि है म के भनिरहेछु। आफ्ना व्यक्तिगत इच्छा, सपना, मेहनतलाई साकार गराउँदै गर्दा सिर्फ तिम्रो लागि गरिएको त्याग, प्रार्थना र मेहनतको पनि उत्तिकै कदर गरिदेऊ है। कसैलाई ब्रह्माण्ड ठान्छौ, कसैलाई प्रेम गर्छौ, कोही तिम्रो दुनियाँ हो भने सम्झी सम्झी प्रेम वर्षाइदेऊ, लुटाइदेऊ तिम्रो भए जतिको प्रेम। कोही साँच्चैकै तिमीलाई प्रेम गर्छ अनि तिमीले पनि मनको कुनामा सजाएर राखेको छौ भने जताइदेऊ प्रेम, स्पेसल फिल गराइदेऊ उसलाई पनि। आखिर जिन्दगी के नै छ र सम्बन्धहरू बाहेक। हजारौं सम्बन्धहरू बीच 2, 4, 5वटा खास सम्बन्धहरू जसलाई तिमीले मृत्युको शैयामा नपुगुन्जेल निभाउनै पर्छ। व्यस्त छौ भने पनि थोरै समय निकाल न यार। रिसाएको छौ भने पनि एकछिन शान्त मनले निहाल। कामको लोड छ, अफिसको टेन्सन छ यार। यो दुनियाँदारीको परिस्थिति त जहिले नि हुन्छ नि। आज एउटा छ, भोलि अर्को तनाव भइदेला। तर आज तिमीसँगै भएको प्रेम, त्यो स्नेह, आज तिमीसँगै भएको व्यक्ति तिमीले ख्याल राखेनौ भने सायद भोलि तिमीसँग नहुन पनि सक्छ। तिमी पनि त्यही तस्बिर अगाडि रुने त पछि हो है, सजिलै थियो, मैले चाहेको भए सम्बन्ध सुमधुर राख्न सकिन्थ्यो, मैले चाहेको भए थोरै समय निकाल्न सक्थे, मैले चाहेको भए थोरै ख्याल राख्न सक्थे। तर यी सब कुराहरू पछि तरमै नटुङ्गियो। पछुतोमा त जिउने होइन होला नि तिमी। खैर, मलाई यस्तो कुनै शोक छैन। यदि आफ्नो मानिएको छ, प्रेम गरिएको छ भने मनमा भएको प्रेमले मात्र अलि नचल्ला। थोरै व्यवहार, थोरै हिम्मत, थोरै नियत पनि चाहिन्छ है।